र आज मैले विशेष गरेर तपाईँहरूको अगाडि राख्न खोज्दै गरेको कुरा चाहिँ के छ भने नि, the example of servant leadership. येशूले एउटा सेवक अगुवापनको उदाहरण कसरी दिनुभयो मण्डलीलाई। तपाईँहरूले मसँग खोल्न सक्नुहुन्छ यूहन्नाको किताबलाई। यूहन्नाको किताब तपाईँले मसँग 13 अध्यायलाई खोल्नुहोस्। अनि 13 अध्यायलाई तपाईँले त्यहाँनिर म तपाईँहरूलाई सरर पढेर सुनिदिन्छु, पढिदिन्छु, तपाईँहरूले ध्यान दिएर सुनिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। ल, ध्यान दिएर सुनिदिनुहोस् है। यहाँनिर येशूले आफ्ना चेलाहरूको गोडा धुनुभयो, खुट्टा धुनुभयो। यहाँनिर निस्तार चाडको अघि यस संसारबाट बिदा भएर पिता कहाँ जाने उहाँको समय आइपुग्यो भन्ने येशूले थाहा पाउनुभयो। अनि संसारमा भएको आफ्ना जतिलाई प्रेम गरेर उहाँले तिनीहरूलाई अन्त्यसम्म प्रेम गर्नुभयो। अनि बेलुकीको भोजनको बेला दियाबलसले सिमोनको छोरो यहुदा इस्करियोतको मनमा उहाँलाई पक्राइदिने विचार अघिबाटै हालिसकेको थियो। पिताले सबै थोक उहाँको हातमा सुम्पिदिनुभएको छ र उहाँ परमेश्वरको तर्फबाट आउनुभएको हो र परमेश्वर कहाँ नै जाँदै हुनुहुन्छ भन्ने कुरा येशूले जान्नुहुन्थ्यो। अनि उहाँ भोजनबाट उठ्नुभयो र बाहिरी वस्त्र एकातिर राखेर एउटा तौलिया आफ्नो कम्मरमा बेहेर्नुभयो। तब उहाँले बाटामा पानी खन्याउनुभयो र चेलाहरूका गोडा धुन लाग्नुभयो। आफूले बेरेको तौलियाले तिनीहरूको गोडा पुछ्न लाग्नुभयो। जब सिमियोन पत्रुस कहाँ जाउनुभयो, तिनले उहाँलाई भने, प्रभु, यो तपाईँले मेरो गोडा धुने? येशूले तिनलाई जवाब दिनुभयो, म के गर्दैछु तिमी अहिले जान्दैनौ, तर पछि बुझ्नेछौ। पत्रुसले उहाँलाई भने, तपाईँले मेरो गोडा मेरो खुट्टा कहिल्यै धुनुहुने छैन। येशूले तिनलाई भन्नुभयो, मैले धोइदिइनँ भने त मसित तिम्रो केही हिस्सा हुने छैन। सिमोन पत्रुसले उहाँलाई भने, हे प्रभु, मेरो गोडा मात्र होइन, तर मेरो हात र मेरो शिर समेत धोइदिनुहोस्। येशूले तिनलाई भन्नुभयो, नुहाइसकेको मानिसलाई गोडा बाहेक अरू केही धुनु पर्दैन, त्यो सम्पूर्ण शुद्ध छ, अनि तिमीहरू शुद्ध छौ, तर सबै त होइन। हालेलुया। यहाँनिर एउटा घटना हामी देख्छौँ। येशू ख्रीष्ट आफ्नो एकदमै अन्तिम सेवाकाईको अन्तिम समयमा उहाँ हुनुहुन्थ्यो। अनि येशूले आफ्नो चेलाहरूलाई भन्नुभयो, है, मेरो अन्तिम इच्छा तिमीहरूसँग अन्तिम भोज, निस्तार चाडको भोज खाने मेरो इच्छा छ। अनि त्यसो भन्नु भइसकेपछि यहाँनिर एउटा अप्पर रुममा यहाँनिर यो भोज, प्रभु भोज उहाँहरूले गरेको हामी यहाँनिर देख्छौँ। अनि येशू ख्रीष्टको बारेमा तपाईँ र मैले जान्नुपर्छ भन्ने, Jesus provides the model. He was the greatest leader that the world has ever known, and yet he came as a servant. He says, I am among you as one who serves. हैन, उहाँ संसारको सबैभन्दा महान अगुवा हुनुहुन्थ्यो, तर उहाँ सेवकको रूपमा आउनु भएर उहाँले भन्नुभयो, म तिमीहरूको सेवक जस्तै छु। येशू ख्रीष्ट सबैभन्दा महान व्यक्ति, परमेश्वर स्वयं हुनुहुन्थ्यो उहाँ, र पनि उहाँले आएर के गर्नुभयो? उहाँले यसरी भन्नुहुँदैछ चेलालाई कि म चाहिँ तिमीहरूको बिचमा नि सेवक झैँ भएर आएको छु, म तिमीहरूको बिचमा एज अ लिडर भएर आएको छुइनँ, अगुवा भएर आएको छुइनँ, तर म चाहिँ तिमीहरूको बिचमा एउटा सेवक, एउटा सर्भेन्ट भएर आएको छु। अनि यसो विचार गरौँ, राजाहरूका पनि राजा र प्रभुहरूका प्रभुबाट यस्तो प्रकारको बयान सुन्नु, यस्तो प्रकारको स्टेटमेन्ट सुन्नु चाहिँ कति महान छ। एज परमेश्वर यति महान हुनु भएर पनि यहाँनिर है, as a king of king and the lord of lord भएर पनि उहाँले यो खालको स्टेटमेन्ट दिनुहुँदैछ। हामीले विचार गरौँ कि येशू कस्तो व्यक्ति हुनुहुन्थेछ, उहाँको लिडरसिप कस्तो थिएछ। जन 13 अहिले भर्खर हामीले पढेका छौँ कि हामी येशूको अगुवापनको अर्को पक्ष हामी यहाँनिर देख्न सक्छौँ। हामी यसरी विचार गरौँ, अहिले जुन कथा हामीले सुनेका छौँ तपाईँहरूको मनमा मनन गर्नुहोस् कि हामी जस्ट कल्पना गरौँ, येशूको अन्तिम रात उहाँको चेलाहरूसँग उहाँले त्यो समय बिताइरहेको बेलामा चेलाहरू जब येशूले यूहन्ना र पत्रुसलाई चाहिँ जाऊ आज तिमीहरूले अन्तिम यो निस्तार चाडको लागि तयारी गर, प्रिपेरेसन गर है, प्रेप गर्नका लागि उसलाई पठाएको थियो। अनि भनेको थियो, तिमी सहरमा जानु, तिमीहरूले एकजना गाग्री बोकेको एकजना व्यक्तिलाई भेट्छौ, अनि उसलाई तिमीहरूले भन्नु हाम्रो गुरुज्यूलाई, हाम्रो मालिकलाई चाहिँ निस्तार चाड अन्तिम भोजको लागि कोठा चाहिएको छ, कहाँनिर चाहिँ देखाइदिनुहोस् भनेर सोध्नु। अनि उसले चाहिँ तिमीहरूलाई सजी सजावट भएको एकदमै राम्रो डेकोरेट गरेको रुम दिनेछ भनेर येशूले पठाउनु भएको थियो। अनि पत्रुस र यूहन्नाले यो दुईजनाले अन्तिम भोजको लागि सबै कुरा तयार गर्यो। रुम एकदम सजी सजावट भएको रुमलाई उसले तयार गर्यो। त्यहाँनिर खानाहरू तयार छ मेरो प्रियहरू, सबै कुरा रेडी टु गो छ। फिस्टको लागि everything was ready to go छ त्यहाँनिर। अनि कल्पना गर्नुहोस् यो समयमा कि जब चेलाहरू कोठामा प्रवेश गर्दाखेरि तिनीहरूको खुट्टा बाटोको धुलोले फोहोर भएको थियो है। उनीहरूले कुनै सेवक आफ्नो आवश्यकता पुरा गरिदियोस् भनेर सोचे उनीहरूले। यो यहुदीहरूको कल्चर कस्तो थियो भने, हाम्रो नेपालीको पनि पहिला कल्चर, नेपालमा हामी बाहिरबाट आउँदाखेरि के गर्छौँ, हामी खुट्टा धोएर मात्रै हामी घरभित्र पस्छौँ होइन। अहिले पनि हामी के गर्छौँ, हाम्रो छोराछोरीहरू जब स्कुलबाट आउँछ तिनीहरूलाई हामी फर्स्ट थिङ, मेरो घरमा के छ चलन, first you take off your shoes and socks, go to the bathroom and wash your feet भन्छु म। तिमीहरू सबभन्दा पहिलो गएर तिमीहरूको जुत्ता र मोजा खोल, अनि बाथरुममा गएर तिम्रो खुट्टा धोएर मात्रै आउनु, अनि मात्रै सोफामा बस्नु, अनि मात्रै तिमीहरूको रुममा जानु। यो चलन मेरो घरमा छ। अनि यहुदीहरूकोमा पनि यो चलन छ, खाना बस्नुभन्दा अगाडि उनीहरूले आफ्नो खुट्टा धुनु पर्थ्यो। इमेजिन गर्नुहोस् त्यतिखेरको समय कस्तो थियो होला, कति धुलो मैला हुन्थ्यो होला होइन। अनि यहाँनिर पत्रुस र यूहन्नाले त्यो अन्तिम भोजको लागि सबै कुरा तयार गरेको छ मेरो प्रियहरू। अनि उनीहरू यहाँनिर पस्दै गर्दा त्यो रुममा, त्यो कोठामा भोजको लागि, त्यो फिस्टको लागि पस्दै गर्दाखेरि यहाँनिर उनीहरूको बाटोमा त्यो धुलै धुलो भएको बाटो भएर आउँदै गर्दा उनीहरूको खुट्टाहरू नि धुलै धुलो भएको थियो क्या, मैला भएको थियो। अनि उनीहरूले सोच्दै थियो उनीहरूको मनमा कि एकजना सेवक हामीलाई चाहिन्छ जसले हाम्रो खुट्टा धोइदिन्छ। यतिखेरको समयमा चाहिँ दासहरू हुन्थ्यो, स्लेभहरू हुन्थ्यो जसले मालिकको खुट्टा धोइदिन्थ्यो। अनि यिनीहरूले सोच्दैछ कि कास हाम्रो यहाँनिर चाहिँ होइन, they looked for the servant to take care of their needs. उनीहरूको आवश्यकतालाई पुरा गर्न उनीहरूले सर्भेन्टलाई खोज्दै थियो। But no servant stood ready by the water and towel. तर उनीहरूले यसो हेऱ्यो, ओहो हामीलाई एकजना नोकर चाहिन्थ्यो कि यहाँनिर खुट्टा धोइदिने। तर उनीहरू त्यो कोठाभित्र पस्दै गर्दाखेरि उनीहरूले पानी त्यो बाटामा पानी पनि देख्यो बोलमा, अनि त्यो तावल पनि देखेको छ खुट्टा धुनका लागि र पुछ्नका लागि। तर उनीहरूले नोकर चाहिँ देखेन। अनि उनीहरूको मनमा यो विचार उनीहरूले आउँदै गरेको यहाँनिर हामी देख्न सक्छौँ। तर पानी तौलिया लिन तयार कुनै पनि सेवक थिएन कि त्यहाँनिर ल आउनुहोस् म तिम्रो खुट्टा धुइदिन्छु, म तपाईँको खुट्टा धोइदिन्छु भनेर त्यो हृदय भएको सेवक चाहिँ यहाँनिर यो चेलाहरूले देख्दैन। ढोकामा पानी र तौलिया पनि राखिएको थियो, तर एउटा कुरा उनीहरूले बिर्सेका थिए, त्यो चाहिँ सेवक होइन। यहाँनिर उनीहरूले the water and the towel even set by the door, the only things they had forgotten was the servant. पत्रुस र यूहन्नाले सबै कुरा तयार गरेको छ। मासु पनि थियो त्यहाँ, बार्बिक्यू थियो होला, त्यहाँनिर विभिन्न प्रकारको ब्रेड्सहरू थियो होला, सलाडहरू थियो होला, ड्रिङ्क्सहरू थियो होला, विभिन्न कस्तो कस्तो ड्रिङ्क्स खाने वाइनहरू सबै थियो होला। त्यो सँगसँगै त्यहाँनिर बोल पनि छ, तावल पनि छ। तर तिनीहरू पस्दै गर्दा एउटै कुरा चाहिँ उनीहरूले बिर्सेछ पत्रुस र यूहन्नाले। त्यो चाहिँ के हो? एउटा दासलाई ल्याएर राख्न बिर्सेछ, जसले उनीहरू पस्दै गर्दा नि खुट्टा धोइदिन्थ्यो। कतिपल्ट हामी चर्चमा कोठामा पस्दै गर्दाखेरि, उहाँबाट तलबाट पस्दै गर्दाखेरि हामी कोही बेला देख्छौँ कि फर्स्ट हाम्रो आँखा त्यहाँनिर जाँदा फ्लोरमा ट्रासहरू पनि देख्छौँ होला, मैलाहरू पनि देख्छौँ होला, झरिरहेको देख्छौँ होला, अनअर्गनाइज्ड नमिलाइकन राखेको, छोडेको, त्यत्तिकै लापरवाही गरेर छोडेको कुराहरू देख्छौँ होला। तर हामी धेरैपल्ट कसले छोडेर गएको छ, बेउटै हुँदैन मान्छेहरूको त, हाम्रो मान्छेको त ड्यास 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 भनेर हामी छट्ट नागेर हामी जाने गर्छौँ। तर we don't have that heart and desire to just to kneel down, अलिकति स्टुप डाउन गरेर, अलिकति निहुरेर त्यसलाई टिपेर यसलाई म ट्रासमा हालिदिन्छु भन्नेसम्म चाहिँ हाम्रो आउँदैन। We are looking for someone. हाम्रो मण्डलीमा चाहियो एउटा यसो सरसफाइ गर्ने भन्ने हाम्रो सोच हुन्छ। मेरो प्रिय मण्डलीहरू, we are the servant of Jesus.
येशूले तपाईँ र मलाई उहाँको शिक्षा र उहाँको वचनले सिकाउनु भएको कुरा चाहिँ serve your people, serve your church, serve your family. तर we been looking for servant जसले हाम्रो लागि गरिदिन्छ। अनि मेरो प्रियहरू, यो पस्दै गर्दा मलाई रियलाइज हुँदै थियो कि यो मान्छेहरूले यसो हेर्दै गर्दा चाहिँ उनीहरूले सेवकलाई देखेन त्यहाँ सर्भेन्टलाई। हामी पनि धेरैपल्ट सर्भेन्टलाई देख्दैनौँ कि कहाँ गएछ भन, सबै कुरा त गरेछ, एउटा सफा गर्ने मान्छे पनि ल्याएर त राख्नु पर्थ्यो नि। परमेश्वरले तपाईँ र मलाई चाहिँ सेवकको रूपमा बोलाउनु भएको छ। प्रत्येक चेलाले कोठामा प्रवेश गर्दा चाहिँ सेवकको आवश्यकता देखे के प्रत्येकले। And each disciple entered to the room, they saw the need for the servant. And त्यति मात्रै होइन, मजाको कुरा चाहिँ he could smell his feet and the feet of others and did not want to eat with the dirty feet. उनीहरूले नि यो कोठामा पस्दै गर्दाखेरि है आफ्नो खुट्टा मैला भएको गनाइरहेको, हामी कोही बेला बस्दाखेरि याद हुन्छ नि हामीलाई, कतिजनाले त्यो नधुको मजा लाएर आउने धेरै दिन लाएर हिँड्ने बानी हुन्छ नि, बस्दा पनि ठुस ठुस गनाइरहेको हुन्छ, थाहा चाहिँ भइरहेको हुन्छ फल्नाले मचा मैला लाएर आएछ गनाइरहेको छ भनेर भन्नुभएको हुँदैन, कोही बेला भन्नु पनि अप्ठ्यारो हुन्छ है। अनि यो चेलाहरू पनि नि यिनीहरू सबैको खुट्टा मैला छ कि, उनीहरूले देखिरहेको छ, उनीहरूलाई आवश्यकता निड पनि थाहा भइरहेको छ कि यो कोठाभित्र, जस्तो हामी मण्डलीमा थाहा हुन्छ क्या पस्ने बित्तिकै, जब हामी यहाँनिर धेरैपल्ट यसमा हामी मण्डलीहरूमा कुनै पनि मण्डलीभित्र पस्छौँ, त्यहाँ पस्ने बित्तिकै हामीलाई मण्डलीमा अगुवापनको आवश्यकता रहेछ हौ यहाँनिर भनेर हामी देख्छौँ क्या, देख्नुहुन्छ होइन कतिपल्ट। अनि त्यो ठाउँ मैले पाएँ हुन्थ्यो भन्ने पनि हामीलाई लाग्छ होला, तर कहिल्यै सेवकको आवश्यकता रहेछ अनि म त्यो सेवक बन्न चाहन्छु भन्ने विचार चाहिँ तपाईँ र मलाई आएको छ कि छैन? हामी धेरैपल्ट यस्तै यो चेलाहरू जस्तै स्टेरियोटाइपमा म तपाईँहरूलाई भन्दैछु, हामी पस्दै गर्दाखेरि धेरैपल्ट तपाईँहरू होइन म पनि मण्डलीमा कुनै पनि मण्डलीभित्र पस्दाखेरि ओहो यो मण्डलीमा चाहिँ यो अगुवापन यो म्यानेजमेन्टको चाहिँ आवश्यकता रहेछ हौ यहाँनिर भनेर हामी देख्छौँ नि होइन, देख्छौँ होला। तर कुरो चाहिँ के भने अनि त्यो ठाउँमा हत्तेरिका मलाई चाहिँ दियो भने म त फाइन, म त उडान पुरा तुफान उडाइदिन्थेँ भन्ने पनि हामीलाई लाग्छ होला अगुवाको लागि। तर तपाईँ र मैले कहिले have we ever think like this? Okay, यहाँनिर चाहिँ एउटा सर्भेन्टको खाँचो रहेछ, यहाँनिर काम गर्ने मान्छेको खाँचो रहेछ, लिड गर्ने मान्छे होइन। मण्डलीमा धेरै लिडरहरूको खाँचो हुँदैन, मण्डलीमा नि खाँचो हुने भनेको चाहिँ सेवा गर्ने, सर्भिस गर्नेहरूको चाहिँ खाँचो हुन्छ। हामीलाई धेरैपल्ट चाहिँ सबैको हामी मान्छे त हो नि, हामीलाई चाहिँ I want to lead मात्रै हुन्छ। तर येशूले चाहिँ मण्डलीमा you want to lead, I want to lead होइन, you need to serve my son, my daughter. तिमीहरूले चाहिँ मण्डलीमा नि सेवा गर्नुपर्छ। अनि यो दुईटामा हाम्रो मिसअन्डरस्ट्यान्डिङ भइरहेको हुन्छ। हामी लिडिङ मेन्टलमा छौँ कि हामी सर्भिङ मेन्टलमा छौँ? अनि यो कुरा चाहिँ हामीले जान्नु जरुरी छ। तर यहाँनिर उनीहरू आफ्नो खुट्टा गन्ध र अरूको खुट्टा गनाइरहेको महसुस पनि गरे र कसैले पनि फोहोर खुट्टाको साथ खाना पनि खाना उनीहरूलाई मन पर्दैन, हामीलाई पनि मन पर्दैन होइन, चाहेनन्। तर को सेवकको काम गर्ने, कसले चाहिँ सर्भ गर्ने? हामी सबैजना, मलाई मेरो मण्डलीमा सबभन्दा मन परेको अर्को एउटा कुरा के छ भने नि, यो मण्डलीमा विश्वासीहरू यस्तो राम्रे राम्रीहरू छ। अनि तपाईँहरूको जुन एउटा गेटअप, वचनले भन्छ के परमेश्वरको छोराछोरीहरू चाहिँ हाम्रो लुवाई र खुवाइमा पनि देखा पर्नुपर्छ। विश्वासीहरू चाहिँ यसो हाम्रो लुगा फाटाहरू लाउँदा पनि हामीले एकदमै राम्रो लुगा फाटा लाएर आउनु पर्यो कि। अनि हाम्रो मण्डलीलाई म यसो हेर्छु, हाम्रो मण्डली कस्तो सुकिलो देख्छु। हालेलुया भन्नुहोस् त्यसको लागि, प्रभुलाई प्रेज the Lord भन्नुहोस् त। हामी कतिवटा ठाउँमा जाँदाखेरि चाहिँ हेर्छौँ नि होइन, कस्तो मायालाग्दो देखिरहेको हुन्छ है। तर प्रभुलाई पाएको मान्छेहरू चाहिँ यसमा पनि सुधार हुनुपर्छ, यसमा पनि परिवर्तन हुनु पर्यो नि त।
अनि यहाँनिर मैले भन्न खोजेको चाहिँ कुरा के हो भने, हामी धेरैपल्ट, म आफै पनि भरिसकेँ, I will try my best to be होइन look good when I come here, अलिकति राम्रै देख्यौँ भन्ने विचार लागेको हुन्छ अनि त्यसरी नै तयारी भएर आउँछु। Do I look good today? मलाई राम्रो देखिरहेछ? Thank you भन्नुहोस् न, you look good भन्नुहोस् न। Thank you. है, तपाईँहरूकै लागि यो गुड हुनको लागि लाएर आएको। हाम्रो पास्टर पनि ह्यान्डसम भएर आउँछ, हामी पनि ह्यान्डसम र ब्युटिफुल भएर जानुपर्छ भन्ने पनि आउनु पऱ्यो नि त विचार, है। र तर यहाँनिर भन्न खोजेको कुरो मैले के हो भने, it is good to अब के भन्छ डिसेन्ट लुगाहरू लाउनु राम्रो कुरा हो, तर त्यो सँगसँगै तपाईँ र मेरो हृदयभित्र त्यो सर्भ गर्ने, सर्भिस दिने हृदय चाहिँ हुनु जरुरी छ। आमेन। हामी जति नै ब्युटिफुल र ह्यान्डसम भए पनि हामी कतिपल्ट मान्छेहरू देख्छौँ नि, कस्तो राम्रै राम्रै भएर हिँडिरहेको हुन्छ, तर घर चाहिँ कस्तो मैला राखेको हुन्छ। छट्टै कोठामा हेर्नुपर्छ, आम्मा है यो मान्छे बस्छ यहाँ जस्तो लाग्छ। आम्मामा बाहिर त्यो इन्स्टाग्रामको पोस्टमा, फेसबुकको पोस्टमा कस्तो ह्यान्डसम र ब्युटिफुल भएको हुन्छ, तर यस्तो कोही बेला झुक्केर पस्यो भने यसो देख्यो, हट यो मान्छे यहाँ बस्छ र भने यस्तो हुन्छ नि। भनेको मतलब मैले तपाईँलाई भन्न खोजेको कुरो चाहिँ के हो भने, विश्वासी चाहिँ होइन, हामी धेरैपल्ट निड्स एन्ड आवश्यकतालाई देख्छौँ, अगुवाको लागि हामी देख्छौँ, तर हामीले देख्नुपर्ने कुरा चाहिँ तपाईँ र मेरो हृदय चाहिँ कतिको तयारी छ त्यो सर्भ गर्नको लागि, आफ्नो खुट्टा आफ्नो हातलाई डर्टी गर्नको लागि तपाईँ र म चाहिँ कतिको तयारी छौँ। अब यहाँनिर मण्डलीमा पनि यस्तै हुन्छ। It is all the stereotype तपाईँलाई भन्न खोज्दैछु। पत्रुसले नि आफूलाई यतिखेर के उसले सोच्थ्यो भने नि, पत्रुसले चाहिँ आफूलाई ठुलो ठान्थ्यो क्या, किनभने पत्रुस चाहिँ येशूको सबैभन्दा प्रिय चेला हो नि त, येशूले माया गर्नुभएको चेला हो नि त। अनि त्यसैले नि उनले यो समयमा उसले नि यो काम गर्न सकेन, के गर्न सक्दैन। हैट, म त येशूको सबभन्दा प्रमुख चेला हो नि त, येशू जहीँ जाँदा मलाई बोलाउँछ, डाँडामा प्रार्थना गर्नु जाँदा मलाई बोलाउँछ, होइन? अब भर्खरै त यहाँनिर यो पार्टीको लागि होइन अर्गनाइज गर्नको लागि येशूले मलाई त भन्नुभयो नि त, मलाई र युहुन्नालाई भने, मैले र युहुन्नाले त हो नि यो सबै मिलाएको, खोजेर ठाउँ ठाउँ तयार गरेको। म त प्रमुख व्यक्ति हो, मैले त गर्नु हुँदैन। अनि हामी कतिपल्ट पत्रुस जस्तै हुन्छौँ। हैट, म त यो मण्डलीको एल्डर हो नि, कहाँ गर्छ हौ मैले, म त यो मण्डलीको पास्टर हो नि, फट गर्छ क्या पास्टरले, अरूले गर्नुपर्छ। म त यो मण्डलीको युथ लिडर हो है, मैले छुनुहुन्छ, म त यो मण्डलीको वर्सिप लिडर हो, हामी त युथ हो, यहाँनिर आएर गीत चित गाउने, सकेपछि फाटफुट निक्लेर हिँडिहाल्ने, त्यति मात्रै हो हाम्रो है। यहाँनिर पत्रुस जस्तै हामी धेरैपल्ट हुन्छौँ, तर येशूले तपाईँ र मेरो जीवनमा के खोज्नु हुँदैछ, तपाईँ र मलाई के हुन बोलाउनु हुँदैछ? तपाईँ र मैले त्यतिखेरसम्म लिड गर्न सक्दैनौँ जतिखेरसम्म तपाईँ र म सर्भिस गर्न दिन सक्दैनौँ। नो म्याटर what, तपाईँ जति नै बिग टक किन नदिनुहोस्, तपाईँले सेवा गर्ने हृदय तपाईँमा छैन र कसैको लागि तपाईँ सेवा गर्नुहुन्न र मण्डलीको लागि गर्नुहुन्न भने तपाईँले केही गर्न सक्नुहुन्न। येशूले के भन्छ, यूहन्नाले एकपल्ट यसरी भन्छ, यदि कसैले भन्छ म मेरो भाइलाई होइन के भन्छ, म परमेश्वरलाई प्रेम गर्छु भनेर भन्छ, I love my God, my Jesus भनेर भन्छ, तर उसले आफूलाई आफ्नो नजिकको भाइलाई प्रेम गर्दैन भने उसले नदेखेको परमेश्वरलाई प्रेम गर्न सक्दैन, उसले चाहिँ ढाँटेको हो। जसले देखेको मान्छेलाई नि प्रेम गर्न सक्दैन भनेको, जसले अर्कोमा भनौँ, जसले देखेको अगुवाहरूको लिडरसिपलाई फलो गर्न सक्दैन, जसले देखेको बाबुआमाको आज्ञाहरू पालन गर्न सक्दैन, उसले नदेखेको परमेश्वरको वचनको आज्ञालाई पालन गर्न कहिले पनि सक्दैन। This is why humility is so important. नम्रता एकदमै महत्त्वपूर्ण हुन्छ।
मैले तपाईँलाई सुरुमै भनिसकेको छु, यो लिडरसिपको सिरिज मैले अस्ति नै भनेको छु, यो र जान्छ, यहाँनिर फिल्टर हुँदैन। त्यसले गर्दाखेरि मैले भिडियो नगर्नु भनेको। यो इन हाउस यहाँ विश्वासीको लागि मात्रै हो, किनभने यो खालको वचन सधैँ बोलिँदैन, म बोल्दिनँ, मलाई मन लाग्दैन, तर जब बोलिन्छ यहाँबाट खरै आउँछ। यदि कोही पनि तपाईँ र म इच्छा गर्छौँ सेवकाईको भने तपाईँ र मैले सर्भिस दिनु पर्यो है। कतिपल्ट एउटा पास्टरले तपाईँलाई अनुरोध गर्दैछ, एउटा जवान भाइलाई होस् या जवान बहिनीलाई होस्, आमा बाउलाई होस्, दाजुभाइलाई होस्, भाइ एउटा सामान यहाँबाट ए पोइन्ट एबाट पोइन्ट बी लगिदिनुहोस् भन्दै गर्दा तपाईँ र मेरो अनुहार खुम्चिन्छ भने तपाईँ र मैले विचार गर्नुपर्छ है। तपाईँ र मेरो त्यो स्वइच्छा, विलिङनेस, स्वइच्छाले गर्ने हाम्रो हृदय तपाईँ र मेरो हुनु जरुरी छ। अब यहाँनिर यो अवस्थामा जब पत्रुसले ठान्यो म त एकदम ठुलो मान्छे, म त प्रमुख, कहाँ गर्छ मैले यो काम भनेर उसले सोच्दै गर्दा अरू चेला, अरू 11 जनाको पनि मनमा यही थियो कि हरेक चेलाको कुनै न कुनै बहाना चाहिँ थियो के, म त कहाँ धुन्छु हौ उसको खुट्टा, म त धुँदिनँ, मैले धुने कहाँ हो, म धुँदिनँ। सबैको आफ्नो बहाना थियो। सबैले चुपचाप त्यहाँनिर हेऱ्यो, त्यो बाल्टीमा पानी पनि छ, तावल पनि छ, तर एउटा सेवकको मात्रै खाँचो छ, सबलाई थाहा छ यो कुरा। तर उनीहरू सबैले के गर्दैछ, यसो नजान्दो पाराले उता यसो ठेलेर उसले पो गर्छ कि मेरो नेक्स्टकोले भनेर पन्छाउँदै थियो। अनि यो ठाउँलाई कसले लिने होइन, कसले खुट्टा धुने, सेवक कहाँ थियो अनि को अरूको सेवा गर्नको लागि निहुरने? हामीलाई धेरैपल्ट के लाग्छ भने this is not my job. I personally thank you Elder Samuel. मैले उसलाई भनेको छैन, तर उहाँले भ्याकुम चाहिँ लिएर जहिले घर जानुहुन्छ। मेरो हृदयबाट thank you. तपाईँहरू सबैजनाले यस्तो काम गर्नुभएको छ, सबैजनाले। I really personally तपाईँलाई धन्यवाद दिन्छु। तर हामी कतिपल्ट यो वचनले भन्दै गर्दा चाहिँ हामी एबभ एन्ड बियोन्ड पनि जान सक्नुपर्छ। जानको लागि हामी तयार हुनुपर्छ। I know this is not my job, यो मेरो काम होइन, तर यो ख्रिस्टको मण्डली हो। यदि यो काम तपाईँको होइन भने यो काम एल्डरको पनि होइन। यदि यो काम एल्डरको होइन भने यो काम ट्रेजररको पनि होइन। यदि यो काम ट्रेजररको होइन भने यो काम पास्टरको पनि होइन। यदि यो काम पास्टरको होइन भने यो काम कसैको पनि होइन। यो काम कसैको पनि होइन। तर पनि we serve, हामी चाहिँ सेवा दिने मान्छेहरू। हालेलुया। र हामी यो सिरिजलाई कन्टिन्यू गर्दै जानेछौँ, यसलाई हेर्नेछौँ। अन्त्यमा जाँदा जाँदै आजको लागि यहाँनिर बन्द गर्नुभन्दा अगाडि जब यो अवस्था त्यो उसको चेलाहरूको बिचमा येशूले देख्नुभयो नि, येशूले चेलाहरूलाई हेर्नुभयो र बुझ्नुभयो के हुँदैछ यहाँनिर। किनभने येशू चाहिँ तपाईँ र मेरो हृदयभित्रको कुरालाई जान्ने परमेश्वर हुनुहुन्छ। येशू चाहिँ अन्तर्यामी हुनुहुन्छ। येशू चाहिँ अम्निसेन्स, अम्निपोटेन्ट, अम्नि गड हुनुहुन्छ। उहाँले तपाईँ र मेरो हृदयभित्रको विचारलाई, तपाईँ र मेरो दिमागभित्र यहाँनिर चल्दै गरेको कुरालाई देख्ने उहाँ हुनुहुन्छ। अनि उहाँले यो कुरालाई बुझ्नुभयो यहाँ के हुँदैछ भनेर। अनि उहाँसँग अरूभन्दा बढी कारण थियो, होइन? उहाँभन्दा एकदमै धेरै कारण थियो कि ऊ आराम गर्न सक्नुहुन्थ्यो। उहाँले अरूसँग सेवा लिन उहाँले सक्नुहुन्थ्यो, किनभने उहाँ त गुरु थियो, टिचर थियो, उहाँ त लिडर थियो, अगुवा थियो, उहाँ त शिक्षक थियो। येशू यतिखेर यहाँनिर बसेर मजाले सोफामा लडेर खुट्टा तन्काएर बसेर, ऐ पत्रुस खाना लिएर आऊ, यूहन्ना खाना लिएर आऊ, बर्नबास लिएर आइज यो, याकुब लिएर आइज यो मेरो लागि भनेर उहाँ यसरी बसेर नि खुट्टा तन्काएर बस्न सक्नुहुन्थ्यो। तर येशूले जब यो देख्नुभयो चेलाहरूको बिचमा यो विचारलाई जब उहाँले बुझ्नुभयो नि, उहाँले टेबलबाट उठ्नुभयो र पानीको भाँडातर्फ त्यो बाटोमा जानुभयो। उहाँ He has so many reasons not to do it. Jesus looked around at the disciple, realizing what was happening. He has a more than the others. He has a more excuse. He has a more reason to sit down and be served. He was the master. He was the teacher, and he was the leader. But he got up from the table and headed towards the basin. येशूकोमा धेरै रिजनहरू थियो कि मजाले बसेर खानका लागि, तर उहाँ उठ्नुभयो। अनि येशूको सर्भेन्टहुड लिडरसिप चाहिँ यस्तो छ। आउनुहोस्, हामी खडा हुनेछौँ अनि आउँदो हप्तामा हामी रेस्ट यहाँबाट उँधो हामी हेर्नेछौँ।